यसरी पो फलेछ त हाम्रोमा स्याउ, देख्दै हुनुहुन्छ, यसरी फलेको छ। यहाँ छ। ल अब म चाहिँ एउटा टिपेर खानु पऱ्यो, गुलियो छ कि छैन है त यो, तर कसरी टिप्नु र?
टेकिदिन्छु त।
लुखा झरिङ्गो।
जिन्दगीमा पहिलोपल्ट स्याउको रुख चढ्नु पऱ्यो कि म चाहिँ।
हेलो नमस्ते अनि welcome back Yugraj 9 vlog YouTube channel. आशा गरौँ हजुरहरू सन्चै हुनुहुन्छ होला। सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है साथीहरू। अनि के छ, कस्तो छ अवस्था? यता चाहिँ बबाल गर्मी भइरहेछ कि, अनि धेरै गर्मी छ। अनि त्यही भएर म चाहिँ यता खोल्सातिर आएँ, एकछिन भए पनि शीतल हुन्छ, त्यही भएर। अब घामसाम त लागेको छैन, तर घाम नलागे पनि एकदम बबाल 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 गर्मी भइरहेछ कि, बिजोग छ गर्मीले है, यति बिजोग भइराखेको छ गर्मी। हावा चलिरहेछ र पनि पुरै भावर भन्दा के भन्छ, एकदम त्यो कस्तो हप्प परेको के, हप्प परेको गर्मी भइरहेको छ। हल्का घाँटी दुखिरहेको छ मेरो, के भएर। अन्त फेरि म चाहिँ यता पुरै हावा आएको ठाउँतिर आएको, शीतल हावा चलिरहेको होइन। अनि त्यस्तै हो। अब काममा अवश्य तपाईँहरू चाहिँ मारामार हुनुहुन्छ, कामतिर हुनुहुन्छ होला। अब म चाहिँ आज काम त गर्नुहुन्थ्यो, आज मेरो चाहिँ विशेष काम परेको छ होइन, जरुरी काम परेको कारणले गर्दाखेरि म चाहिँ अब त्यस्तै उस्तै हो, यहाँभन्दा मासतिर जानुपर्ने छ, घरबाट मासतिर निस्किनुपर्ने छ। अनि तपाईँहरूतिर के कस्तो छ, पानी परेको छ छैन? हाम्रोतिर अहिले पानी सानी पर्नु छोडिरहेको छ होइन, पानी परेको छैन। अन्त त्यसपछि एकदम गर्मी चाहिँ बढिरहेको छ, घामसाम बढिरहेको छ, घाम लागिरहेको छ। सायद घाम चाहिँ एकदम तल आइसकेको छ क्यारे, त्यही भएर त्यति धेरै पोल्न थालेछ। सायद यसरी यसरी नाप्दा ठ्याक्कै मेरो औँलाले छोइदिन्छ के, यसरी नाप्दा ठ्याक्कै मेरो औँलाले छोइदिन्छ के। यसरी गरेर घामलाई यसो गर्नु ठ्याक्कै औँला छुन्छ सर, त्यति नजिक आएको छ हाम्रोतिर चाहिँ घाम होइन। त्यही भएर यति धेरै गर्मी हुन थालेको छ, यति धेरै पोल्छ, पुरा कालो कालो भइसकेको छ डढेर पनि है, पुरा कालो कालो भइसकेको छ डढेर। अब त्यस्तै हो, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नु होला है साथीहरू। अनि त्यस्तै हो, यी यता तिते करेला फलिरह, तिते करेला यतातिर यो स्याउको नास्पतिको बिरुवा रहेछ के अरे, यसमै स्याउ तिते करेला फल्दैछ। अनि त्यही भएर यतातिर, अनि यतातिर चाहिँ स्याउ, अनि यतातिर बिँ भन्छ, यो एकदम यो प्रेसरको औषधि, अनि एकदम टेस्टी हुन्छ क्या, मिठो हुन्छ है। यो बिँ यतातिर फलिरहेको छ, यसलाई चाहिँ पुरा टिपेर चाहिँ फ्राई गरेर खानुपर्छ, कस्तो टेस्टी हुन्छ, तितो तितो हुन्छ। त्यही भएर मलाई चाहिँ मिठो लाग्छ यो बिरुवा ल्याएर रोपेको। यता त सब फलिरहेको रहेछ, यो फलिरहेछ, त्यस्तै गरेर यहाँ फलिरहेको छ। अनि अझै धेरै त यहाँ फलेको रहेछ, यस्तो मजाले फलेको छ यो बिँ। यो चाहिँ तरकारी खानुहुन्छ है। ओहो हो हो, यो चाहिँ हुर्किसकेछ, यसलाई खानुपर्ने थियो है, खानुपर्ने थियो, तर यो चाहिँ पुरै हुर्किसकेछ क्यारे। अनि यहाँ कोला पसाइरहेको रहेछ। अनि सायद यता माथि त पुर्खाहरू आएको जस्तो छ, काचाकुचु काचाकुचु गर्दैछ, पुर्खाहरू आएको होला। अब त आइ पनि बालै छैन, मकै सकै सकिहालियो, भाँचिहालियो होइन। मैले त के भाँच्नु, अब आमाहरूले बहिनीहरूले भाँचिसकेका छ मकै सकैहरू। तर मकै चाहिँ त्यो बारदलीतिर छ, अब त्यतातिर आएर खाइदिन्छ कि भन्ने डर छ। त त्यस्तै उस्तै हो, यता खोर्सानी सोर्सानी फलिरहेको छ, तर कलिलो छ, सब कुखुराले खाइदिएर सकिसकेको छ। त्यस्तै हो। यता सुन्तला सुन्तलीहरू फलेको छ है। यता बैगुन बैगुनीहरू फलिरहेको छ। यता डल्लो खाले परेछ कि यसपालि चाहिँ। पहिलेको चाहिँ सकिएछ क्यारे, पहिलेको बिरुवा मरिसकेको छ, यो चाहिँ अर्कै हो। यो पहिलेको बिरुवा चाहिँ यो हो। यो चाहिँ ठिक फल्छ कि, यस्तो यस्तो लामो लामो फल्छ यो चाहिँ। यो चाहिँ किरा परेको होला सायद। अनार सनार पनि छ यतातिर, अनार फलिरहेको छ। तिते करेला, ए तिते करेला फलेछ यहाँ, ट्याक्क टुक्रुक गरेर फलेको छ यतातिर, तिते करेला फल्दैछ। अनि अस्ति कति यो मौरी राख्नुलाई यहाँनिर कोसिस गरेँ, मौरी सौरी चाहिँ त्यत्रो दुःख गरेको मौरी यहाँ रहेनछ, गइगएछ। लिची के हुँदैछ? लिचीको अवस्था यहाँ बिजोक हुँदैछ जस्तो छ। लिचीको अवस्था यहाँ बिजोक हुँदैछ के हो लिची? ल साथीहरू, म चाहिँ अहिले जोमसोम आइपुगेको छु है, एकदम जोमसोम पुगेको छु। जोमसोममा चाहिँ स्याउ लटरम्म फलिरहेको छ। अनि अब स्याउ टिप्नु पऱ्यो भन्दैछु, भन्नुभएको होला जोमसोम हुनु। यता माथि माथि फलिरहेको छ। यत्रो पनि फलेछ, यहाँ फलेछ। के भएर पुरै स्याउ त ओइलिँदैछ त। माथि माथि फलिरहेको छ नि त, यता यता यहाँ तर टिप्न सकिएला जस्तो छैन, पुरै टिप्न सकिने चाहिँ अवस्था जस्तो लागेन। माथि माथि रहेछ, पुरै अरिङ्गा लगाएर खाइरहेको रहेछ स्याउ। टिप्न गाह्रो गाह्रो हुने भयो। यसरी पो फलेछ त हाम्रोमा स्याउ, देख्दै हुनुहुन्छ यसरी फलेको छ। यहाँ छ, त्यस्तै गरी त्यहाँ फलेको छ, तर टिप्न चाहिँ सकिएला जस्तो लागेन है मलाई। नासपति भन्नुभयो होला, होइन स्याउै हो कि यो चाहिँ स्याउ हो, तर टिप्न चाहिँ नसकिने अवस्था भइरह। के गरी टिप्ने त आमा? यो स्याउ त टिप्नु त सकिँदैन। टिपेकै छैन हौ।
त्यो कलिले झरिसक्यो, कहिले पाक्छ स्याउ 2-3 वर्ष भयो।
अब चाहिँ अलिअलि स्याउ हुनु खोज्दो रहेछ। यसलाई चाहिँ मैले टिप्छु। यो गुलियो अहिले नै भएको छैन होला, तर सबै अरिङ्गाले टोकेर सकिसकेको छ कि यिनीहरूलाई चाहिँ।
त्यो झर्छ खायो के पारो त्यति
बिस्तारै मैले यसलाई चाहिँ टिपेँ। भतिजो केटाले चाहिँ स्याउ के स्याउ भन्दै थियो अहिले, स्याउ अब मैले टिपिसकेँ, अब खान्छ होला त्यसले चाहिँ। उहाँ माथि माथि जाने कसरी टिप्नु त यो?
त्यही त झऱ्यो खायो। बोलो टिप्नु सक्दैन,
यो त किरा परेछ है क्या हो, नराम्रो कमलो कमलो छ त।
सबै किरा परेछ। के हेर, दबाई हान्नुपर्ने रहेछ पो।
अहिलेको समयमा सब दबाई मात्रै हान्नुपर्ने,
सक्नु त्यो स्याउ स्याउ।
ग्याटिसले हान्दै झार्दै गर्ने होला बाबा।
गाठीले लाएको छ घर।
पाएको पाएको जति सबै झरिआएको रहेछ।
यो स्याउ
ल अब म चाहिँ एउटा टिपेर खानु पऱ्यो, गुलियो छ कि छैन है त यो, तर कसरी टिप्नु र?
टेकिदिन्छु त।
लु खा झरिङ्गो।
जिन्दगीमा पहिलोपल्ट स्याउको रुख चढ्नु पऱ्यो कि म चाहिँ।
लु मिठो भएर रहेछ, तर मही खाएकोले दाँत हिँडेको छ मेरो त।
यो बुद्धको स्याउ हो त, यो के भन्छ
बुद्धको स्याउ हो अब। बिजुले हेर्नुहोस् त,
मिठो त मिठो रहेछ नि, के गर्नु, दाँत त हिँडेको अब त। ए मिठो रहेछ स्याउ त।
यो बुद्धको स्याउ।
स्याउ भन्ने चिज पनि कहाँ नमिठो हुन्छ। के बोल्या भाइ, के बोल्या?
ल के अचम्मले फलेको त हाम्रोतिर पनि स्याउ।
4-5वटा पठाइदेऊ न कि त। अब यो बुच्चिन्छ पो, झरेरै बुच्चियो।
म त चढेँ त,
ल आङ्कोसे बुझ्नु,
म त चढेँ त, तर टिप्नु पो कता? ए यहीँ रहेछ नि।
यो के हो त यस्तो?
ल आङ्कोसे।
आया घोचेर मारे। ल यो त आई पहिला गएको छ त यहीँ।
मरे यो कम ढाड दुखेर मेटो हुँदैन।
ल है भाइ, स्याउ टिपियो।
ल यसले चाहिँ स्याउ टिप्नु पनि पर्छ। के भयो बोक्नु त?
पटु काटेर यता राख न म।
लु हाम्रो स्याउ यसरी फलेको छ, जोमसोममा यसरी फलेछ।
यहाँ हेर्नु त, यो चाहिँ स्याउै जस्तो देखिरहेछ नि।
स्याउ त रहेछ नि।
होइन, बजारतिरको किनेको जस्तो।
कहिले पाक्छ भनेर थाहा छैन साँच्चै मलाई। कहिले पाक्छ
मैले चाहिँ स्याउ खाइरहेको। ए तर दाँत कुटिएर खाएको, मही खाएको लागि अमिलो थियो,
वाउ, यो स्याउको डाला चाहिँ के भएर मर्छ पनि?
किरा परेर
आजी
स्याउ छिटै बाँच।
बाबुले जस्तो हेर्नु न, के यस्तो बनाइदिएछ।
सबै खाइहालेछ।
अरिङ्गाले खाइहालेको छ सबै।
हेर खाइदिइहाल्छ नि। यो भनेको पुगेको क्या अब
तँलाई कहाँ छु जस्तो लागिरहेछ स्याउ फलेकोले? जमसुममा छु जस्तो लागिरहेछ
हेर
तँलाई, जमसुम पुगेको छु जस्तो लागिरहेछ।
जमसुम देख्नु पर्यो।
खोइ कहाँ यस्तो लाग्यो म त रुखको टुप्पामा पुगेको लागिरहेको नि लाग्यो।
ल हुँदा हुँदै अब घरमै जमसुम।
यसपालि भए त हुन्छ सबै सार्दिनु पर्यो।
म चाहिँ स्याउ खाएको खाएकै दाँत कुरिएर कति टिपे त्यति भए हुन्छ।
यो एउटा नै टिपिदिनु पऱ्यो, रातो रातो भएको।
ओहो लौ, आफ्नै बारीमा फलाएर स्याउ पनि खाइयो।
यी पक भेट्नुहुन्छ
फ्याल त लौ खा च्याप्पै।
पपै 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 भन्छ
लौ एउटा पनि पक्रिन त लास्टमा एउटा। अब कता कता लडियो त?
एउटा तल पुगेको छ।
पक्कै
पप्पै पार्नु भनेको त पप्पै चारवटा फालेको नि त यहाँ।
होला।
कता ए एउटा यहाँ, एउटा हरायो।
एउटा उ त्यता कता छन् तलतिर कता
क्या एउटै पनि नपक्रेको त हातले त। पप्पै
त्यतै लडेको जस्तो देख्थेँ।
पप्पै पार्नु भनेको त
आफ्नो ढाड दुखेर बसेको बसेको यतै जस्तो देख।
गोजीबाट पो झरी जाँदो रहेछ त, अनि पो हराउँदो रहेछ त। ल यति स्याउ टिपिसकेको, यो गोजीमा पनि छ। यो चाहिँ स्याउ जस्तै भएछ।
स्याउ भयो भन्छ र त के हो र त्यो भन्छ त। मरे।
घरकै स्याउ टिपियो अब। गर्मी यस्तो छ बिजोग। झोला सोला नलिआएको, अब यतिकै बोकेर लानु पर्यो म चाहिँ। 4 स्याउ, 6 स्याउ, 8 स्याउ,
ल हामी स्याउ टिपिराखी यहाँ बिरुवाले के के गरिसकेछ।
9 स्याउ। पख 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 ला ला ला, यसले चोरिहालेछ नि। कति खायो? अलिकति खाइगएछ। कहाँ थियो?
बोरामा लगाइदिएको थिएँ,
थुक्का फटा कहाँ गयो? तँलाई त खोइ खोइ यो फटाले चोरिहालेछ नि मासु। बोराभित्र पसेर निकालेछ र पनि
प्लास्टिक फुटायो क्या
गधाले त फुटाइहाल्छ।
खाएर पनि आनन्दै बसी पो राखेको त,
अघाएर।
छक्क परिराखेकोमा आउँछ त।
हेलो साथीहरू, यतातिर यस्तो गर्मी, बवाल गर्मी रहेछ कि यो चाहिँ अब पृथ्वी चाहिँ पुरै प्रलय हुने सम्भावना, किनभने यति धेरै चिसो कि अब यो जुन पिच गरेको रोड, यो रोडमा देख्न सक्नुहुन्छ नि पुरै अलकत्र चाहिँ पग्लिएर होइन, पुरा अलकत्र पग्लिरहेछ कि यसरी अलकत्र पग्लिएर है यस्तो बिजोग भएको रहेछ पुरै यतातिर। अनि यो छेउछेउमा चाहिँ छेउछेउमा देख्न सक्नुहुन्छ है, यो चाहिँ पुरै अलकत्रभित्र होइन, यहाँ चाहिँ एकदम गिल्लो छ कि यो भाग चाहिँ गिल्लो छ। यो पुरै पुवाल पर्ने रहेछ यसलाई चाहिँ। यस्तो यो बाइकको स्ट्यान्ड चाहिँ निकै साह्रो पाऱ्यो भने पुवाल पर्ने रहेछ सम्भवतः। ल यहाँ पनि यहाँ थोरै चोट परिसकेको छ, यहाँ पनि त्यहाँ देख्दै हुनुहुन्छ यस्तो भएको रहेछ कि यो अब पिच भनेर भन्न के गर्नु, यसलाई चाहिँ अब निकै साह्रो केहीले डसियो भने चाहिँ यो पुवाल परिहाल्ने रहेछ कि। अब यो के को सङ्केत होला है, यस्तो बिजोग गर्मी, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ यो ठाउँमा, अब भनेर भन्ने साध्य छैन। म चाहिँ बल्ल यहाँ आइपुगेको, अनि यति धेरै गर्मी भइरहेको छ होइन, पुरै रोडतिर चाहिँ यो पिच गरेको चाहिँ पुरै अलकत्र पग्लिएर वा यस्तो डेन्जर के, पुरै पुरै पग्लिरहेको छ पुरै। ए हेर्नु त रोडको अलकत्र पुरै पग्लिसकेको छ। अनि यति धेरै हिट हुन्छ, यति धेरै तातो भएपछि त अनि हामी त के गर्ने त होइन, अब मर्नुभन्दा अरू उपाय केही छैन। अब बिजोग रमाइलो छ, बिजोग छ, बिजोग छ।
अब भने कतार, दुबई, मलेसिया कतै जानु नपर्ने भयो, नेपालमै भइसक्यो। यति धेरै चाहिँ अलकत्र यसरी पग्लिन्छ भनेपछि यहाँभन्दा अनि के हेर्नु होइन। यो पुरै अलकत्र पग्लिरहेको छ यसरी, यस्तो छ, यस्तो अलकत्र पग्लिएर। ल हेर्नु त, अहिले भर्खर भर्खर सेलाउन थालेछ के अरे, त्यो पनि घामले भेट्ने भेट्ने ठाउँ त पुरा यस्तो। यहाँ हेर्नु, हेर्नु त यस्तो बिजोक। अब सायद बाँचिँदैन होला, अब मरिन्छ होला, मरिन्छ होला। अब यस्तरी अलकत्र पग्लिन थाल्यो रोडतिरको, अनि के